दर्शकवृन्द नमस्कार। नेपालको सहकारी अभियान प्रवर्धनका लागि एउटा छुट्टै प्रयास टेलिभिजन कार्यक्रम साझा सहकारी मञ्च लिएर उपस्थित भएको छु म गोपाल काफले। तपाई सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत सहित सहकारी अभिवादन गर्दछु। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने राष्ट्रिय सहकारी महासंघको नारालाई आत्मसात गर्दै नेपालको सहकारी अभियानलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। कार्यक्रम साझा सहकारी मञ्च प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8 बजेदेखि सूर्योदय टेलिभिजनमा प्रसारण भइरहेको छ। यो कार्यक्रम भोलि बिहिबार दिउँसो 12 बजे र पर्सि शुक्रबार दिउँसो 11 बजे पनि पुनः प्रसारण गरिनेछ। कार्यक्रम साझा सहकारी मञ्च www.sajhamanch.com र युट्युबमा तपाईले चाहेको समयमा विश्वभरबाट हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रम साझा सहकारी मञ्च प्रसारणको आज 2 वर्ष पूरा भएको छ। हरेक महिनाको पहिलो र तेस्रो बुधबार राति प्रसारित हुने यो कार्यक्रमको 48औं अङ्क आज प्रसारण भइरहेको हो। साझा सहकारी मञ्चलाई यहाँसम्म ल्याउन मन, धन, वचन एवं कर्मले साथ दिनुहुने तपाई सम्पूर्णमा हामी हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। कार्यक्रम साझा सहकारी मञ्चले मूलत झापाको अनि समग्र नेपालकै सहकारी अभियानलाई प्रवर्धन गर्न मद्दत पुगेको हाम्रो विश्वास छ। 2 वर्षको अवधिमा हामीले सहकारी अभियानका अनेकन आयामहरूलाई उठान गरेका छौँ। सहकारी भित्रका विकृतिहरूलाई उधिन्ने प्रयास पनि गरेका छौँ अनि राम्रो कामको सराहना गर्दै रिपोर्टहरू प्रसारण गरेका छौँ। सहकारी अभियानका जिल्ला तथा राष्ट्रिय व्यक्तित्वहरूसँग संवादको माध्यमबाट सहकारी शिक्षा एवं चेतनाको अभिवृद्धिको काम पनि हामीले गरेका छौँ। अबका दिनमा कार्यक्रमलाई थप उत्कृष्ट बनाउन निरन्तर प्रयास गर्ने विश्वास दिलाउँदै अब लागौँ आज प्रसारण गरिने कार्यक्रमका झलकहरूतर्फ। दर्शकवृन्द, कार्यक्रमको पहिलो सेगमेन्टमा सहकारी समाचारहरू, रिपोर्ट एवं बिर्तामोडको सञ्जीवनी बचत तथा ऋण सहकारी संस्थाको वृत्तचित्र प्रसारण गरिनेछ।
पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले सहकारी अभियानले नेपालको विकासमा महत्वपूर्ण योगदान गरिरहेको बताउनु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको आयोजना तथा एनएमसी झापाको सहआयोजनामा झापाको बिर्तामोडमा कार्तिक 18 गते सम्पन्न सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन सम्बन्धी अभिमुखीकरण कार्यक्रममा प्रमुख अतिथि रहनुभएका श्रेष्ठले यस्तो बताउनु भएको हो। जनताको काम गर्न सकिएन भन्नका लागि अब राजनीतिक दलहरूसँग कुनै कारण नरहेको जिकिर गर्नुहुँदै नेकपाका प्रवक्ता श्रेष्ठले मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापित भइसकेको परिप्रेक्ष्यमा अब राजनीतिक दलहरूसँग काम गरेर देखाउन मात्र बाँकी रहेकाले सहकारी अभियान यसको लागि सार्थक बन्न सक्ने भनाइ राख्नुभयो। कार्यक्रममा वीर अस्पतालका प्राध्यापक डाक्टर विष्णु दत्त पौडेलले सुर्तीजन्य पदार्थको सेवनबाट हुने स्वास्थ्य समस्याबारे प्रस्तुति गर्नुभएको थियो। डाक्टर पौडेलले विश्वका 80 लाख मानिसले वर्षेनी सुर्तीजन्य पदार्थको सेवनबाट मृत्युवरण गर्न बाध्य भएको सुनाउँदै नेपालमै 27,000 मानिस ज्यान गुमाउने गरेको तथ्याङ्क प्रस्तुत गर्नुभयो। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क केलाउँदै डाक्टर पौडेलले भन्नुभयो, विश्वका 3 करोड मानिसहरू सुर्तीजन्य पदार्थको सेवनबाट क्यान्सर रोगी बनेका छन्। चुरोट, खैनी, हुक्का जस्ता सुर्तीजन्य पदार्थको सेवनबाट हुने क्यान्सरले 22% स्थान ओगटेको छ। संस्थाका अध्यक्ष रामचन्द्र उप्रेतीको अध्यक्षतामा आयोजित कार्यक्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका उपसचिव पुष्कर प्रसाद नेपालले सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमनका लागि सरकारले ऐन, नियम र 2वटा निर्देशिका बनाएको जानकारी गराउनुभयो। बिर्तामोड आसपासका 10वटा विद्यालयबाट विद्यार्थी, शिक्षक सहित एनएमसीका सदस्यहरूको बाक्लो उपस्थितिमा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिएको हो। संस्थाका प्रमुख कार्यकारी अधिकृत लक्ष्मी प्रसाद उप्रेतीले सञ्चालन गर्नुभएको कार्यक्रममा उपाध्यक्ष भगवती घिमिरेले शाब्दिक स्वागत गर्नुभएको थियो। सो कार्यक्रममा सहकारी विकास बोर्डका विज्ञ इन्दिरा पन्त तथा झापाका प्रहरी प्रमुख एसपी दिनेश मैनालीले पनि आफ्ना विचारहरू राख्नु भएको थियो।
बिर्तामोड स्थित 87 बहुमुखी सहकारी संस्थाद्वारा सञ्चालित डिपार्टमेन्टल स्टोर दशैं तिहार एवं छैठ पर्वको अवसरमा उपभोक्ता आकर्षणका लागि वितरित ग्राहक कुपनको कार्तिक 19 गते लकी ड्र गरिएको छ। उपभोक्ताले 1500 रुपैयाँको सामग्री खरिदमा एउटा कुपन पाउने र लकी ड्र मार्फत छानिएका 63 जनाले विभिन्न उपहार प्राप्त गर्ने व्यवस्था मिलाइएको संस्थाका सहप्रबन्धक चक्रबहादुर खत्रीले बताउनु भएको छ। जस अन्तर्गत प्रथम पुरस्कार स्वरूप 32 इन्चको टिभी एकजनालाई र दोस्रो पुरस्कार 190 लिटरको रेफ्रिजेरेटर एकजनालाई, तेस्रो पुरस्कार मोबाइल एकजनालाई र मिक्सर ग्राइन्डर एकजनालाई गरी चारवटा मूल्यवान सामग्री संस्थाले पुरस्कारका रूपमा राखेको थियो। 59वटा विभिन्न सान्त्वना पुरस्कारहरू पसलमा बिक्री गर्न राखिएका सामग्रीका डिलरहरू मार्फत प्राप्त भएको तथा सो अवधिमा 6000 थान कुपन वितरण गरिएको पसल व्यवस्थापन समितिका संयोजक पदम ओलीले जानकारी दिनुभयो। संस्थाका अध्यक्ष रुद्रमणि श्रेष्ठको अध्यक्षतामा आयोजित लकी ड्र कार्यक्रममा झापा जिल्ला सहकारी संघका उपाध्यक्ष तथा राष्ट्रिय सहकारी बैंकका सञ्चालक सदस्य महेन्द्र कुमार गिरी प्रमुख अतिथि रहनु भएको थियो। प्रमुख अतिथि संस्थाका सञ्चालकहरू, कर्मचारी एवं उपभोक्ताहरूले कुपन निकालेर लकी ड्रको परिणाम सार्वजनिक गरिएको हो। लकी ड्र कार्यक्रममा मन्तव्य राख्नुहुँदै प्रमुख अतिथि गिरीले नेपाल भ्रमण वर्ष 2020लाई सन्दर्भ पारेर झापाका कम्तीमा 10वटा सहकारीका व्यवसायलाई नमुना योग्य एवं अवलोकन योग्य बनाउनु पर्नेमा जोड दिनुभयो। 87 बहुमुखीले पसल सञ्चालन गरेर मुलुकभरका सहकारीको ध्यान तानेकोमा प्रशंसा गर्नुहुँदै उहाँले भ्रमण वर्षमा सहकारी पनि केन्द्रमा रहनुपर्ने आवश्यकता औल्याउनु भएको हो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य उमेश डालमिया, झापा चेम्बर्स अफ कमर्सका संस्थापक अध्यक्ष सन्तोष अग्रवाल लगायतले मन्तव्य राख्नु भएको थियो। राष्ट्रिय सहकारी बैंक लिमिटेड बिर्तामोड शाखाले कार्तिक 6 गतेदेखि 8 गतेसम्म झापामा सहकारी व्यवस्थापन तालिम सम्पन्न गरेको छ। झापाका 29वटा सहकारी संस्थाबाट 12 जना महिला र 20 जना पुरुष गरी 32 जनाको सहभागितामा सम्पन्न तालिमको सहजीकरण राष्ट्रिय सहकारी बैंकका अधिकृत सूर्य प्रसाद रिमालले गर्नुभएको थियो। तालिममा सहकारीको परिचय र आवश्यकता, सहकारी नेतृत्व विकास तथा सहकारीमा जोखिम व्यवस्थापन लगायतका बारेमा सहजीकरण गरिएको थियो। झापा जिल्ला सहकारी संघका अध्यक्ष तथा बैंकको शाखा व्यवस्थापन समितिका संयोजक गणेश ढकालको अध्यक्षतामा कार्तिक 8 गते विशेष कार्यक्रमका बीच तालिम समापन गरिएको हो। तालिम समापन समारोहमा प्रमुख अतिथि बिर्तामोड नगरपालिका वडा नम्बर 4 का अध्यक्ष कुलप्रसाद संग्रोला, राष्ट्रिय सहकारी बैंकका सञ्चालक सदस्य महेन्द्र कुमार गिरी, प्रशिक्षार्थीहरू निता कुमारी दाहाल र गगन पोखरेलले आफ्ना धारणा राख्नु भएको थियो। तालिम कार्यक्रमको सञ्चालन राष्ट्रिय सहकारी बैंक बिर्तामोड शाखा कार्यालयका प्रमुख मुना घिमिरेले गर्नुभएको थियो।
आफ्ना सेयर सदस्यहरूको वित्तीय आवश्यकता पूरा गर्न सक्ने सक्षम र आत्मनिर्भर सहकारी संस्थाको पहिचान बनाउँदै सञ्जीवनी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले सदस्यसँग गरिएका संकल्प पूरा गर्न थालेको छ। झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 4 मा कार्यालय रहने गरी 2064 साल कार्तिक 27 गते सहकारी प्रशिक्षण तथा डिभिजन सहकारी कार्यालय इनरुवामा सञ्जीवनी साकोसको दर्ता गरिएको हो। लक्षित उद्देश्य पूरा गर्न कटिबद्ध भएर लागि परेको सञ्जीवनी साकोसले 12 वर्ष अवधिमा आर्थिक, सामाजिक तथा सांस्कृतिक पक्षमा प्रशस्त काम गरेको छ। आगामी दिनमा सदस्यहरूलाई थप व्यवसायी एवं स्वरोजगार बनाउनेतर्फ सञ्चालकहरूको ध्यान पनि गएको छ। आपसी हित र समन्वयमा चल्ने व्यवसाय भएकाले सहकारी संस्थालाई अनन्तकालसम्म सञ्चालन गर्न सामूहिक प्रतिबद्धता, ऐक्यबद्धता एवं रणनीतिक योजनाहरू हुनुपर्ने अध्यक्ष यमकुमार चुडालको बुझाइ छ।
जति सदस्य हामीसँग हुनुहुन्छ त्यति सदस्यलाई अब सोचे अनुसार त अब धेरै ठुलो कारोबार गर्ने संस्थाहरूले पनि गर्न नसक्ला हो, तर सकेसम्म र हाम्रो बलबुताले भ्याएसम्म वित्तीय आवश्यकता पूर्ति गर्दै हामी अगाडि बढेको अवस्था छ। हामी जम्मा 6वटा नीतिबाट संस्था परिचालन गरेका छौँ। त्यस अन्तर्गतमा रहेर पञ्चवर्षे रणनीतिक योजना तयार गरेका छौँ। त्यो रणनीतिक योजना तेस्रो वर्ष पुरा गरेर चौथो वर्षमा प्रवेश गरिसकेको छ र अहिलेसम्म यो बनाएको योजना अन्तर्गत लक्ष्य अनुसारै हामी अगाडि बढिरहेका छौँ। लक्ष्य अनुसार नै सदस्यलाई वित्तीय सेवा पुर्याइरहेको अवस्था छ।
विकास बैंक चलाउने भनी कम्मर कसेर लागेको एउटा समूह सहकारी र बैंक मध्ये आम जनतासँगको सामिप्यता दाँच्दा सहकारी नै उत्तम लागेपछि सञ्जीवनी जन्मन पुगेको हो। यद्यपि स्थापनाकालमा 40 जनाले 40 लाख रुपैयाँ सेयर सङ्कलन गरी संस्था स्थापना गरे पनि एक वर्ष नबित्दै डेभलपमेन्ट बैंक स्थापनाका सिलसिलामा ठूलो रकम फिर्ता भई 4,90,000 रुपैयाँ मात्र बिउ पुँजीबाट संस्था चलेको हो। यस्तो आधारभूमिबाट सुरु भएको सञ्जीवनीमा 2076 असार मसान्तमा 1908 जना सेयर सदस्य बनाएर 2,21,01,600 रुपैयाँ सेयर पुँजी पुर्याएको छ। संस्थाले झापाको कन्काई माईभन्दा पूर्वको भूगोलमा कारोबार गर्ने गरी कार्यक्षेत्र स्वीकृत पाएको छ। जसअनुसार बिर्तामोड, भद्रपुर, कन्काई, अर्जुनधारा र मेचीनगर नगरपालिका तथा बुद्ध शान्ति, झापा, बाह्रदशी र हल्दीबारी गाउँपालिका कार्यक्षेत्र रहेको छ।
1178 जना पुरुष र 730 जना महिलाले सेयर सदस्य बनेर कारोबार गरिरहनु भएको सञ्जीवनीका बचत सङ्कलक कर्मचारीहरूले सेयर सदस्यको घर, पसल वा अफिसमा नै पुगेर निक्षेप सङ्कलन गर्ने गरेका छन्। संस्थाले सदस्यकै सहजताका लागि भद्रपुर नगरपालिका वडा नम्बर 10 चन्द्रगढी बजारमा सेवा केन्द्र स्थापना गरी पूर्व दक्षिणी क्षेत्रका सदस्यलाई सेवा प्रवाह गरिरहेको छ। संस्थासँग 2076 असार मसान्तमा 15,33,52,000 रुपैयाँ निक्षेप दायित्व रहेको छ। विभिन्न 6 प्रकारका बचत योजनाहरू कार्यान्वयन गरी संस्थाले निक्षेप रकम सङ्कलन गर्ने गरेको हो। संस्थाका सञ्चालकहरूको दूरदृष्टि एवं कर्मचारीहरूको क्रियाशीलताले सञ्जीवनीमा हरेक वर्ष वित्तीय कारोबारको अङ्क वृद्धि भइरहेको मात्र होइन, सेयर सदस्यको सन्तुष्टि पनि निरन्तर कायम छ।
आउँदाखेरि उहाँहरूले देखाउने र हाम्रा कर्मचारी साथीहरू जो सङ्कलकहरू हुनुहुन्छ उहाँहरू मार्केटमा जाँदाखेरि उहाँहरूले बुझेका कुराहरू लिएर आउनुहुन्छ, त्यसबाट हामी थाहा पाउँछौँ। र हामीलाई के लाग्छ भने हाम्रा सेयर सदस्यहरू जो जति कारोबारमा हुनुहुन्छ असन्तुष्ट भन्ने लगभग हामीले पाएका छैनौँ। एकाध कोही कोही कसैलाई अब जसको चाहिँ औकातभन्दा माथिको कर्जा माग गर्नुहुन्छ होइन, जसको चाहिँ कारोबार संस्थालाई हामीलाई चाहिँ उहाँको राम्रो छ भन्ने लागिरहेको छैन, उहाँहरूलाई हामीले सन्तुष्टि गराउन सक्दैनौँ र उहाँहरू दुई एक असन्तुष्ट पनि रहन सक्नुहुन्छ। त समग्रमा अधिकांश सेयर सदस्यहरू सञ्जीवनीप्रति चाहिँ नै एकदम सन्तुष्ट हुनुहुन्छ।
सहकारीको मूल्य, मान्यता र सिद्धान्त अनुसार समुदायको सामाजिक, आर्थिक तथा सांस्कृतिक हितको सम्वर्धन गर्दै आफ्ना सेयर सदस्यहरूको आर्थिक सामाजिक विकासका लागि सञ्जीवनी साकोस क्रियाशील छ। सेयर सदस्यहरूमा रहेको सिप र साधनलाई एकीकृत रूपमा परिचालन गरी उहाँहरूलाई नै उत्पादनशील क्षेत्रमा लगानी गरी आत्मनिर्भर बनाउने संस्थाको उद्देश्य हो। यही उद्देश्य पूरा गर्न संस्थाले 8वटा शीर्षकमा प्रति सदस्य 50,000देखि 20 लाख रुपियाँसम्म कर्जा प्रवाह गरिरहेको छ। 2076 असार मसान्तमा संस्थाले 710 जना सेयर सदस्यलाई 22,19,45,000 रुपियाँ कर्जा लगानी गरेको छ। सदस्यहरूको वित्तीय आवश्यकता पूरा गर्न संस्थाले लिएको बाह्य ऋण सो मितिमा 5,94,90,000 रुपियाँ रहेको छ।
संस्थाले जुत्ता बनाएर बेच्ने उद्यमीदेखि डेरी सञ्चालक, रेमिट्यान्स सेवा प्रदायक, किराना पसल, कुखुरा पालक किसान, पशुपालक किसान, हस्तकला उद्यमीसम्मका अनेकन क्षेत्र पहिचान गरी सदस्यलाई लगानी गरेको छ। संस्थाबाट कर्जा लिएका सदस्यले पनि माग बमोजिमको उद्देश्यमा लगानी गरेका छन्। सञ्जीवनी साकोसको सदस्य बनेर बचत एवं ऋणको कारोबार गरी आफ्नो व्यवसायमा राम्रो प्रगति भएको बिर्तामोड 5 महानन्द चोकमा रहेको सीताराम तामा हस्तकला उद्योगका सञ्चालक सीताराम विश्वकर्माको विश्वास छ।
सञ्जीवनी म बिर्तामोड बसेदेखिको संस्थामा लागेको पहिलो संस्था नै सञ्जीवनी हो। र सुरुमा मेरो एकजना साथी राजकुमार कार्कीजी हुनुहुन्छ, उहाँ मार्फत मैले सुरुमा 1 लाख रुपियाँ ऋण पाउनु भनेको मेरो लागि त्यतिखेर अहिलेको समय 1 करोड जस्तै थियो। र त्यो संस्थाले मलाई त्यति विश्वास गरेकोले म संस्थाप्रति एकदम आभार छु।
आर्थिक अवस्था सामान्य रहेको परिवार अनि शून्यबाट सुरु भएको व्यावसायिक यात्राले आज छोराछोरीको उच्च शिक्षाको खर्च, जमिन किनेर घर बनाउने सामर्थ्य सबै सहकारीकै योगदान हो। बिर्तामोड 10 छुटेबरकी तेजकुमारी खड्काको अनुभव छ।
संस्थाले युवा तथा साना व्यवसायी स्वरोजगार कोषबाट प्राप्त गरेको सहुलियत रकम ऋण लिएर बाख्रा पालन गरी सफल कृषक एवं संस्थाको उत्कृष्ट उद्यमी सदस्य बन्नुभएकी खड्का जुन उद्देश्यले कर्जा लिएको हो त्यसैमा लगानी गर्न सुझाव दिनुहुन्छ।
सुरुमा चाहिँ मैले एउटा मात्रै ल्याएर स्टार्ट गरेको होइन, त्यो एउटा दुईवटा पालेको चाहिँ 5-7 वर्ष नै भयो, पहिलेदेखि पालिआयो। अनि अलिक व्यवसाय रूपले राम्ररी गरौँ भनेर चाहिँ गर्दाखेरि 1 वर्ष भयो ठ्याक्कै। अहिले 11 माउ बाख्रा छन्, 20 माउ पुर्याउने लक्ष्य हो। पाठापाठी उत्पादन गर्छु अनि खसीहरू पनि हुन्छन्। खसी नानी बाहिरै पढ्दैछ, छोरी पनि पढ्दै नै छ, उनी स्टुडेन्ट नै हो, बाहिरै छ। अब त्यति समय पनि खर्चिनु पर्दैन। अनि त्यसले गर्दाखेरि अब छोराछोरीहरू पनि पढिसके, हामीलाई जे होस् राम्रै हुन्छ भनौँ न। अलि यसो पेन्सनको लागि पछि भविष्यको लागि पनि बचतहरू गर्नलाई यहीँबाट मनग्गे भइरहेछ, किस्ता तिर्नलाई ऋण काटिराख्नु परेको छैन होइन। दुःख बिराम हुँदा यताउता हुँदा यसैबाट पुगिरहेछ।
संस्थाले प्रदान गर्ने सबैभन्दा ठूलो भोल्युमको कर्जा लिनुभएका हल्दीबारीका चिया उद्यमी विष्णुप्रसाद मैनाली सहकारीबाट कर्जा लिन अत्यन्तै सरल हुने तथा मासिक किस्ता बुझाउन पनि सहज हुने भएकाले आफूले बैंकमा भन्दा सहकारीमा ठूलो आर्थिक कारोबार गर्ने गरेको बताउनुहुन्छ।
हामीलाई सहकारीमै सहज हुने भयो, कारण किनभने सहकारीका साथीहरू हाम्रो घरमै लिन आइपुग्नुहुन्छ किस्ता भने हामीले ब्याङ्कमा चाहिँ ब्याङ्कमै पुग्नुपर्छ किस्ता बुझाउनलाई, र सहकारीमा चाहिँ थोरै थोरै हप्तैमा बुझाइरहन सहज भयो, ब्याङ्कमा चाहिँ एकमुष्ट पर्छ क्या, त्यसले गर्दाखेरि सहकारी नै सहज हुन्छ जस्तो लागेको।
संस्थाका कामहरूलाई थप प्रतिस्पर्धी, सदस्य केन्द्रित एवं प्रतिफलमुखी बनाउन सञ्जीवनी साकोसले नीति, विधि र प्रविधिमा जोड दिएको छ। संस्थाले विभिन्न 8 प्रकारका विनियम, नीति र कार्यविधिहरू प्रयोगमा ल्याएको छ।
संस्थाको उद्देश्य अनुरूप चाहिँ आफ्ना कामहरूलाई अगाडि बढाउन विभिन्न नीति नियम विनियम हैन सरकारले अवलम्बन गरे के अरे संस्थाले अवलम्बन गरेका चाहिँ जुन कार्यक्रमहरूलाई चाहिँ अब अगाडि बढाउन चाहिँ अब निश्चित रूपमा चाहिँ अब कार्यविधिहरू चाहिँ बनाएर अगाडि लिएर जानुपर्छ र त्यही कार्यविधि विनियम आर्थिक प्रशासन नियमावली आदि चाहिँ जम्मा 8वटा नीति नियम कार्यविधिहरू चाहिँ संस्थाले अवलम्बन गरेर यसलाई अगाडि बढाइरहेको र यो कार्यान्वयन भइरहेको अवस्था छ।
झापा जिल्ला सहकारी सङ्घ, जिल्ला बचत तथा ऋण सहकारी सङ्घ, बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ र राष्ट्रिय सहकारी बैंक लिमिटेडमा सञ्जीवनीले संस्थागत सदस्य लिएको छ। ती निकायहरूमा संस्थाले 22,28,500 रुपैयाँ सेयर लगानी पनि गरेको छ भने संस्थाको प्रवर्धनका लागि बेलाबखत अनुगमन निरीक्षण गरी सल्लाह र सुझाव दिने गरेका छन्। सहकारी संस्थाको स्थायित्वको मापन त्यसको जगेडा, कोष र स्थायी संरचनाबाट लिने गरिन्छ। सञ्जीवनी साकोसमा कोष हिसाब 1,34,44,000 रुपैयाँ पुर्याइएको छ भने भवन निर्माणका लागि जमिन पनि खरिद गरिसकिएको छ। बिर्तामोड नगरपालिका वडा नम्बर 4 उर्वशी टोलमा 14 धुर जमिन खरिद गरेको छ, तर भवन निर्माण नभएकाले भाडाको घरमा कार्यालय सञ्चालन गरिँदै आएको छ। विभिन्न 6वटा समिति तथा उपसमितिहरू गठन गरेर सदस्य सेवा प्रवाह गरिरहेको सञ्जीवनीको सफल सञ्चालनको श्रेय अध्यक्ष यम कुमार चुडाललाई प्राप्त संस्थागत पुरस्कारबाट पनि झल्किन्छ। झापा जिल्ला सहकारी सङ्घबाट उत्कृष्ट सहकारी सञ्चालकका रूपमा अध्यक्ष चुडाल 2075 सालमा सम्मानित हुनुभएको छ। संस्थाले सदस्य उत्प्रेरणा कार्यक्रम अन्तर्गत विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। हरेक वर्ष स्वास्थ्य उपचार राहत प्रदान, असल बचतकर्ता, असल उद्यमी ऋणी सम्मान तथा उत्कृष्ट शिक्षा पुरस्कार प्रदान गरिँदै आएको छ।
जुन एउटा असल बचतकर्तालाई सम्मान गरिन्छ, त्यस्तै असल ऋणीहरूलाई सम्मान गरिन्छ, त्यस्तै उत्कृष्ट शिक्षा पुरस्कार यो चाहिँ कस्तो भने शेर सदस्यका छोराछोरीहरूलाई एसईईमा उत्कृष्ट अङ्क ल्याउने निजी विद्यालय र सामुदायिक विद्यालयका विद्यार्थी छात्र छात्राहरूलाई वार्षिक साधारण सभामा सम्मान गर्ने संस्थाले कार्यक्रम राखेको छ। त्यस्तै आर्थिक योगदानका आधारमा उत्कृष्ट सदस्यहरूलाई सहित हामी सम्मान गर्नेछौँ।
यो सँगै दृष्टिविहीन भएर पनि जुनसुकै विषयमा घण्टौं भाषण गर्न सक्षम रमेश प्रसाईलाई आमन्त्रण गरेर उहाँको प्रस्तुतिसहित सम्मानित गरेर संस्थाले समाजले हेर्ने दृष्टिकोणलाई नै फरक बनाएको छ।
कुनै बेला मलाई मेरो जीवन एक प्रकारले निरर्थक लाग्थ्यो, किनकि यत्तिका वर्षमा मैले आफ्नो समाजका लागि केही गर्न सकिनँ जस्तो लाग्थ्यो। आज पनि मलाई केही गर्न सके जस्तो त लाग्दैन, तर कमसेकम मेरा पाइलाहरू चल्न थालेछन् र तपाईहरूले मूल्याङ्कन गर्नुभयो, तपाईहरू जस्ता अभिभावकहरूले मलाई पुरस्कृत गर्नुभयो। यसर्थ मलाई के लाग्छ भने एउटा नदीमा भएको ढुङ्गा, हामी नदीको पानीमा भएको ढुङ्गालाई भाग्यमानी सम्झिन्छौँ र बगरमा छुटेको ढुङ्गालाई अभागी सम्झिन्छौँ। यो त पानीमा पर्नै पाएन, बिचरा बगरमा परेछ भनेर त्यो ढुङ्गाप्रति बिचराको भाव राख्छौँ। साहित्यमा पनि बगरको ढुङ्गालाई प्राय अभागी भनेर लेखिन्छ, तर वास्तवमा बगरको ढुङ्गा अभागी होइन। त्यो नदीमा परेको ढुङ्गा त पानीले हुत्याएर लगेर ठोक्किएर फुटेर टुटेर धुलो भएर बालुवामा परिणत हुन्छ, तर बगरमा परेको ढुङ्गा सधैँ ढुङ्गा नै बनिरहन्छ। त्यसकारणले आफूमा भएको शक्तिलाई चिन्न सकेमा यो संसारको कुनै चिज, कुनै वस्तु, कुनै व्यक्ति पनि बेकारको छैन भन्ने कुरा मार्कण्डेय पुराणमा पनि लेखिएको छ। र मलाई आज मेरो जीवन साँच्चीकै सार्थक लाग्न थालेको छ। यो सबै तपाईहरूकै कारणले गर्दा हो।
यति मात्र होइन, संस्थाले सामाजिक रूपमा पछि परिएका असहाय, वृद्धवृद्धा, अपाङ्ग, प्राकृतिक जोखिममा परेका नागरिकहरूलाई पनि आर्थिक सहयोग गर्दै आएको छ। 2076 असार मसान्तमा 25,45,60,239 रुपैयाँको वासलत बनाउन सक्षम संस्था सञ्जीवनी साकोसले समकालीन सहकारीको भन्दा केही पृथक ढंगले आफ्ना सेयर सदस्यहरूको वित्तीय आवश्यकता परिपूर्तिमा दत्तचित्त भएर लागेको छ। संस्थाले हरेक वर्ष सञ्चालक समिति सहित लेखा समिति, उपसमितिहरू एवं कर्मचारीहरूबीच छलफल गरेर वार्षिक समीक्षा र कार्ययोजना बनाउने गरेको छ। यस्ता समीक्षा बैठकहरूबाट नयाँ नयाँ शीर्षकमा कार्यक्रमहरू आउने गरेका छन्। यसैको एउटा रूप हो पेन्सन बचत कार्यक्रम। सदस्यले गर्ने मासिक बचतको आधारमा 10 वर्षपछिदेखि जीवनभर पेन्सन पाउने गरी संस्थाले पेन्सन बचत कार्यक्रम सञ्चालन ल्याएको छ। सञ्जीवनीको ड्रिम प्रडक्टका रूपमा एक वर्ष अघिदेखि सुरु गरिएको पेन्सन बचत कार्यक्रममा हालसम्म 250 जना सदस्य बनिसकेका छन्। मासिक 1500 रुपियाँदेखि माथि बचत गर्नुपर्ने 10 वर्ष पुगेपछि अर्थात् 2085 मङ्सिरदेखि जीवनभर पेन्सन पाइने र सदस्यको मृत्यु भएपछि परिवारले चाहेमा 2.5 गुणा बचत फिर्ता लैजान पाउने व्यवस्था छ। यति मात्र होइन, बीमा र राहतका थुप्रै अवसरहरू पनि पेन्सन बचत कार्यक्रममा समावेश गरिएका छन्।
यस कार्यक्रममा सहभागी हुने सदस्यहरूलाई हामीले 10 लाखसम्मको दुर्घटना बिमा, 10 लाखसम्मको अङ्गभङ्गको बिमा र मरुमरो हुँदाखेरि सदस्यको मृत्यु भए 50,000 सम्मको राहत, कुनै पनि रोग लागेर अपरेसन गर्नु पर्यो भने 50,000 वार्षिक 50,000 सम्मको अपरेसन खर्च र सदस्यका श्रीमती वा श्रीमानको मृत्यु भयो भने 30,000 सम्मको राहत, त्यसैगरी सदस्यको बुवा आमाको मृत्यु भयो भने 25,000 सम्मको राहत र महिलाको हकमा बुवा आमा र सासू ससुरा दुवैको मृत्यु भएको खण्डमा 25,000 राहत स्वरूप उपलब्ध गराउने यस कार्यक्रममा सहभागी सदस्यहरूले यो सम्मको सुविधा प्राप्त हुने कार्यक्रम ल्याएका छौँ। मासिक कम्तीमा 1500 देखि माथि, अहिलेको हकमा 1500 देखि माथि उसको क्षमताले भ्याएसम्म नियमित रूपमा उसले यति जम्मा गर्छु भनेको रकम जम्मा गर्नुपर्छ। त्यस पछाडि उसलाई हामी 10 वर्ष पुगे पछाडि अनि जिन्दगीभरि पेन्सनको व्यवस्था गर्छौँ र उसको शेषपछि पनि यो उसको श्रीमती अथवा श्रीमान हकवाला जो छ उसमा हस्तान्तरण हुँदै अगाडि बढ्छ। 9 वर्षसम्म सदस्यले जम्मा गर्नुहुन्छ त्यो पैसा त्यो संस्थामै आउँछ, उहाँकै नाममा आउँछ र एकमुष्ट उहाँले फिर्ता लानुभयो भने इन्टु 2.5 भनेको जतिको पेन्सनमा सहभागी हुनुहुन्छ त्यसको इन्टु 2.5, जस्तो 5 लाखको सहभागी बन्नुभयो भने 13 लाख रुपियाँ रिटर्न एकमुष्ट लगे पनि उहाँले त्यो पनि फिर्ता पाउनुहुन्छ 10 वर्ष पुगेपछि। या म जीवनभरि तलब खान्छु भन्नुभयो भने तलब खान पाउनुहुन्छ। उहाँले 2 वर्ष पेन्सन खाइसकेपछि पुनः 2 वर्षपछि फिर्ता लान्छु भन्नुभयो भने पनि फेरि त्यो पैसा फिर्ता पाउनुहुन्छ।
सहकारिता नेपाली मनको अभिन्न क्षेत्र बनिसकेको छ। सदस्यसँग रहेको सानो सानो रकम सङ्कलन गरेर पुँजी निर्माण गरी सदस्य माझ नै कर्जा परिचालन गरेर सबैको आर्थिक उन्नतिमा सहयात्री बन्ने सहकारीको मूल मान्यता हो। यसलाई आत्मसात गरेर सञ्जीवनी साकोस पनि निरन्तर आफ्ना पाइला अघि बढाउँदैछ।
आदरणीय दर्शक, सहकारी समाचार रिपोर्ट तथा वृत्तचित्रको प्रस्तुतिपछि अब एकैछिन व्यावसायिक विश्रामको पालो। तत्पश्चात कार्यक्रमको बाँकी अंश लिएर तपाईँ सामु पुनः आउने नै छौँ। हामीसँगै रहनुहोला।
किसानबाट सङ्कलित शुद्ध दुध।
अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत। शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
प्रिय दर्शक, छोटो व्यावसायिक विश्रामपछि साझा सहकारी मञ्चमा तपाईलाई पुनः स्वागत छ। अब आजको कार्यक्रमको अन्तिम सेगमेन्ट सहकारी संवादको पालो भएको छ। आजको सहकारी संवादमा हामीसँग हुनुहुन्छ 87 महिला मौरी पालन सहकारी संस्था शिवशताक्षी दुधेका व्यवस्थापक तथा नेपाल मौरी पालक महासंघका केन्द्रीय उपाध्यक्ष देवी दाहाल। 16 वर्ष अघि 2 गोला मौरी पालेर मह उत्पादन सुरु गर्नुभएकी उहाँले अहिले 250 गोला मौरी पालेर वार्षिक 6000 केजी भन्दा बढी मह उत्पादन गर्दै आउनुभएको छ। स्थानीय सयौं महिलाहरूलाई सङ्गठित गर्दै आत्मनिर्भरता उन्मुख गराउने देवी दाहाल र 87 महिला मौरी पालन सहकारी संस्थाले उत्पादन गरेको महको गुणस्तरीयता एवं बजारीकरणबारे उहाँसँग गरिएको सहकारी संवाद अबको प्रस्तुतिमा। स्वागत छ देवी दिदी यहाँलाई कार्यक्रममा।
Thank you, यहाँलाई पनि नमस्कार।
के गर्दै हुनुहुन्छ?
अहिले अब सिजन लाग्न लाग्यो, अब चरन व्यवस्थापन, मौरीको रेखदेख त्यसै गर्दैछौँ।
तपाईँलाई त मौरी दिदी भनेर चर्चा गरिँदो रहेछ, भनिँदो रहेछ, किन यस्तो उपनाम दिइराखेको छ?
हजुर,
तपाईँले चुप्प लागेर स्वीकारिराख्नु भएको छ।
म खुसी छु सर। यो मेरो नाम परिवर्तन भएकोमा म हृदयदेखि नै सबैलाई सम्मान गर्न चाहन्छु, किनकि मैले 2060 सालदेखि म एउटा एकदमै विपन्न वर्गको मान्छे, एक घार दुई घार मौरीबाट सुरु गरेर मैले जब अलिअलि कमाउन थालेँ अनि मेरो पछाडि साथीहरू धेरै आउनुभयो। अहिले करिबन मैले 200-250 300 जना चाहिँ मेरो संस्थाको साथीहरूलाई व्यावसायिक रोजगार सिर्जना गर्न सफल भएँ। र मैले चाहिँ अब युवा लक्षित कार्यक्रम अन्तर्गत जति पनि अनुदानहरू आएर उहाँ साथीहरूलाई मैले प्रमोट गर्न पाएँ र मलाई चाहिँ हरेक क्षेत्रमा उहाँहरूले एकदमै एउटा सम्मानित गर्दै लानुभयो, अगुवा बनाउनु भएको छ।
अगुवा बनाउनु भएको छ।
मैले राष्ट्रपति पुरस्कार पनि प्राप्त गर्न सफल पारेँ मैले। यसले गर्दाखेरि म एकदमै खुसी छु र जब मेरो राष्ट्रपति पुरस्कार प्राप्त भयो त्यो दिनदेखि मेरो मौरी दिदी भनेर नाम कहलियो। यसमा चाहिँ म स्थानीय स्तरदेखि लिएर राष्ट्रिय लेभलसम्मका सम्पूर्ण मिडिया, मेरा सहकर्मी मित्रहरू, मेरा अभिभावक, बुद्धिजीवीहरू सबैलाई म सम्मान गर्न चाहन्छु सर।
तपाईँ संस्थामा आबद्ध हुनुभएको 2060 सालदेखि मौरी पालेर अनि त्योभन्दा पछाडि संस्था स्थापना गर्नुभयो।
हजुर हजुर
यो 87 महिला मौरी पालन सहकारी संस्थाको व्यवस्थापक, तपाईँको संस्थाले चाहिँ वर्षमा कति मह उत्पादन गर्छ र यसलाई बजारीकरणको अवस्था कस्तो छ?
हजुर। अब पहिलाको सुरु फेजमा त हामीलाई यति गाह्रो पर्यो, त्यसको त सीमा छैन। हामीले चाहिँ 320 केजी मह बेच्न नसकेर सहारा नेपालमा पुर्याएको अवस्था अहिले पनि झलझली आइरहेछ। त्यति बेलाको मार्केट, त्यति बेलाको व्यवस्थापन पक्ष कमजोर भएका कारणले गर्दा 64 सालदेखि मात्रै बजार व्यवस्थापन गर्न सफल भइयो। र अहिले त हामीलाई यति खुसी लागेको छ सर। अब अहिले त हामीले विगत सालमा चाहिँ 20 टन उत्पादन गरेका थियौँ, सहजसँगले बिक्री गर्न सफल भयौँ। यो साल भनेको हाम्रो करिबन 60 टन मह चाहिँ, हजुर 3 गुणा बढी मह उत्पादन गऱ्यौँ।
अर्थात् 3 गुणा बढी एकै वर्षमा।
यसलाई चाहिँ उत्पादन गऱ्यौँ, अब कसरी बेच्ने होला भनेर हामी खटपट्टि भएको थियौँ। अस्ति बिचमा त हामीलाई धेरै तनाव पनि भएको थियो, तर अहिले हामीले सहजसँगले गर्न थालिसकेका छौँ। अब यो हाम्रो सिजनभरिलाई पुग्ला कि नपुग्ला भन्ने चाहिँ हामीलाई भइसकेको छ।
अर्थात् माग धान्न पनि अलिक अप्ठ्यारो अप्ठ्यारै छ।
हजुर हो,
अस्ति बिक्री हुँदैन कि भन्ने चिन्ता थियो, अब माग धान्न गाह्रो हुँदैछ।
चिन्ता थियो, गाह्रो हुँदैछ।
कहाँ कहाँ बेच्नुहुन्छ, कहाँ कहाँ लगिराख्नु भएको छ, बजारीकरणको एरिया चाहिँ कहाँ कहाँ हो यहाँको?
हाम्रो ताप्लेजुङदेखि लिएर प्रदेश नम्बर 1 त सम्पूर्ण ठाउँमा नै छ। त्यसपछि भनेको हाम्रो अब प्रदेश नम्बर 3 को काठमाडौँ एरिया, काठमाडौँमा छ।
र हामीले त्यहाँदेखि उता चाहिँ अहिले पोखराबाट पनि हामीलाई आइरहेको छ कुराहरू, बुटोलबाट, नेपालगञ्जबाट जति एक एकजनाले मह लानु भएको छ उहाँहरूले त्यो मह चाहिँ जाँच्नुहुन्छ या के गर्नुहुन्छ, अनि उहाँहरूले एकदमै राम्रो विज्ञापन गरिदिनु भएको छ, माग आइरहेछ। तर हामीले पुगिरहेको अवस्था छैन, किनकि हामी भोलि त्यहाँनिर डिमान्ड भएअनुसार बा दिन पो सक्दैनौँ कि त्रास छ हामीलाई।
अर्थात् तपाईँको बजारीकरण नभएर उपभोक्ताले लिएर जानुभएको त्यहाँ चाहिँ नेपालगञ्ज लगायत बुटवल लगायतमा।
हजुर हजुर हजुर, हो, बजार थिएन, हामीले बजार बनाउन पुगिरहेका थिएनौँ, तर त्यहाँबाट चाहिँ लगेर अनि काठमाडौँबाट उहाँले चाहिँ लिएर जानुभयो। लिएर गइसकेपछि महको चाहिँ विज्ञापन एकदमै गर्नुभएको छ। एकदमै उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
अर्थात् देशैभरि 87को मह लोकप्रिय छ।
छ सर, छ। मलाई किन खुसी छु भने एक ठाउँमा हामीले बानेश्वरमा मह लिएर गएको थियौँ। त्यहाँ मह लिएर जाँदाखेरि पहिला अलिकति मह छोडेर आएको थियौँ हामीले, अनि त्यहाँ चाहिँ मह जमेको थियो। जमेको मह चाहिँ उहाँले फोन गर्नुभयो, देवीजी मह त पुरै जम्यो, बिक्री भएन, अब हामी के गर्ने होला, यत्रो मह ल्याएछौँ, हामीले फिर्ता गर्नुपर्ने अवस्था भयो भनेर उहाँले फोन गर्नुभयो। मैले भने हेर्नुहोस्, जमेको मह 100% गुणस्तरीय हो, मौरीले आफै प्रशोधन गर्छ, स्रोत अनुसार मह जम्छ, त्यसले गर्दा तपाईँ चिन्ता नलिनुहोस्, यदि तपाईँले बेच्न सक्नु भएन भने हामी सल्टाउँछौँ भनेर फोन गरेँ मैले। फोन गरेपछि एकजना चाहिँ नास्टमा काम गर्ने सर चाहिँ त्यहाँ पुग्नु भएछ। त्यहाँ पुगेपछि हेर्नुभएछ 87 नाम सुनिराखेको, अनि उहाँले चाहिँ एउटा टिपेर ल म यो मह लान्छु भनेर लिएर जानुभएछ। उहाँले लगेर अब आफै नास्टमा काम गर्ने उहाँले चाहिँ परीक्षण गर्नुभयो।
परीक्षण पनि गर्नुभयो।
परीक्षण गरेपछि उहाँले 100% गुणस्तर प्राप्त गरिसकेपछि उहाँले ल यो मह एकदम राम्रो छ, तपाईँ चिन्ता नगर्नुहोस्, यो मह बेचाउने काम म पनि सहयोग गर्छु तपाईँलाई भनेर उहाँले भनिदिनु भएको छ। भनेपछि हामी यहाँ चाहिँ प्रत्यक्ष रूपमा हामी एउटा निकायमा मात्रै एउटा व्यक्तिसँग छौँ भने सञ्जाल सम्पूर्णमा फैलिएको छ। यसमा म यति खुसी छु, यसको सीमा पनि छैन।
अर्थात् 87ले उत्पादन गरेको मह जम्छ, जमेको गुनासो पनि छ।
हजुर,
गुनासोलाई नास्टका प्राविधिकले समेत पुष्टि गरिदिनु भयो कि यो गुणस्तरीय छ, जम्छ भन्ने कुरा। आम उपभोक्तालाई प्रष्ट भाषामा यो टेलिभिजन मार्फत भनिदिनुहोस् न, महको गुणस्तर जम्दा र नजम्दाको अन्तर के हो?
यस्तो हो सर, यो 87 हनी मात्रै जम्ने होइन, अधिकांश उत्पादित मौरीले निकालिएको मह, मौरीबाट निस्केको मह भनेको जम्ने नै हो। यो स्रोत अनुसार जम्ने हो, यो स्रोत अनुसार जम्ने हो। मह मौरीले पहिलोपल्ट उसले चाहिँ फुलको रस ल्याउँदा पुष्प रस ल्याएको हुन्छ, त्यसमा चाहिँ 80% पानीको मात्रा हुन्छ। ऊ आफैले मौरीहरूले प्रशोधन गरेर यसलाई चाहिँ 17 देखि 20% मात्रामा चाहिँ उनीहरूले प्याकेजिङ गरेका हुन्छन्, घटाएर 80% चाहिँ थियो, उनीहरूले चाहिँ आफैले प्रशोधन गरेर अनि 20%, 17 देखि 20 हो सर, सकेसम्म 17 देखि 18 मात्रै हुन्छ कि।
80%बाट घटाएर लिक्विडिटी थियो 20%मा झार्ने।
अब त्यति गरेर उनीहरूले सिल गरेको हुन्छ। सिल गरिसकेपछि त्यो मह एकदम पाको मह हो, त्यसलाई प्रशोधन गरिरहनु पर्दैन सर। यदि हामी मह सेवन गर्छौँ भने जमेको मह गर्ने हो। हामीले अब बजारमा मार्केटिङको लागि पहिला पहिला त हामीलाई अब यसरी बोल्न पनि आउँदैन थियो, काहीँ ट्रेनिङ पनि थिएन, अब मार्केटिङको तालिम पनि केही थिएन। अब त्यसले गर्दाखेरि हामी आफै रनभुल्ल परेर हामीले प्रशोधन गर्न सुरु गरे हो। यदि अहिले जस्तो हुन्थ्यो भने हामी प्रशोधन पनि गर्ने थियौँ नै के। त्यति गरेर अब के भयो भने त्यो मह प्रशोधन गरेपछि कम्तीमा 50-45सम्म तताएपछि त हिट गराएपछि त त्यसको त 1% 2% त गुणस्तर घट्छै घट्छ। त्यो त 100मा 100 त शुद्धता त छ, तर जति महमा हुनुपर्ने तत्त्व त्यो त अलिकति केही न केही त घटेको छ।
घट्यो घट्यो।
त्यो घट्न नदिनलाई चाहिँ जमेको मह खाने हो।
त्यसो भए तपाईँले प्रशोधन गर्दै हुनुहुन्छ नि जुन अहिले उद्योगमा, त्यो चाहिँ गुणस्तरमा अलिकति ह्रास भएको हो?
जमेको मह हजुर हजुर, ह्रास भएको भन्दा पनि कस्तो हो भने सर, ह्रासै भनेर अहिले त हामी त्यत्रो तताउँदै तताउँदैनौँ, हामीले 25 भन्दा माथि जान छोडिसकेका छौँ। किनभने जब नबुझ्दाखेरि हामीले 50 45 त्यो कस्तो भयो भने बाहिर बजारमा हेऱ्यो डाबर पतञ्जली मह छ, जमेको छैन, अनि उहाँहरूले चाहिँ देखाउनुहुन्छ ल मह त यस्तो पो हुन्छ त, तपाईँहरूले यस्तो ल्याउने हो, भनेर भन्नुहुन्छ।
अर्थात् अन्तर्राष्ट्रिय ब्रान्डलाई देखाएर कम्पिटिसन गर्नु पर्यो।
हो, गर्नु पर्यो। त्यो अवस्थामा चाहिँ हामी नै आफै त्यस्तो भयौँ र हामीले 45, 50, 60सम्मै ततायौँ, हिट गरायौँ। हिट गराइसकेपछि अब जब हामीले बुझ्न थाल्यौँ, महको बारेमा बुझ्न थाल्यौँ, अब अहिले त गुगल सर्च गरेर हेर्न थाल्यौँ, अनि त्यसपछि चाहिँ अब यो चाहिँ काम राम्रो रहेनछ। हामी के हो भने सर, यो हामीले एकदमै नेचुरल मह चाहिँ उत्पादन गरेको यो सेवा हो हाम्रो। यसलाई पैसा भन्दा पनि पैसामा मात्रै तुलना हुँदैन कि एकदमै, र शुद्धताको लागि।
यसलाई सेवाको रूपमा बुझिदिनु पर्यो। अब महको कुरा, खरिद बिक्रीको कुरा जुन छ, गुणस्तरको कुरा छ, सानो क्षेत्रबाट तपाईँहरूले स्पेसल्ली महिला मात्रैको अग्रसरतामा यो उद्योग सञ्चालन गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
ती अन्तर्राष्ट्रिय ब्रान्ड प्राप्त महसँगको प्रतिस्पर्धा र बजारीकरणमा कस्ता कस्ता चुनौतीहरू भोग्नु भएको छ?
हामीले चुनौती त धेरै भोग्यौँ, किनभने उसको चाहिँ रेट नै तल छ, हाम्रो अलि हाई छ। अब महको गुणस्तरमा पनि के चाहिँ रहेछ भने नि सर, मान्छेले शुद्ध चिजको पहिचान चाहिँ नगर्ने तर सस्तो चिजको पहिचान गर्ने, त्यो चाहिँ प्रविधि हामी नेपाली हो या सबैमा त्यस्तो हो म जान्दिनँ, तर त्यसको पहिचान भयो। अब त्यो भइसकेपछि हामीलाई कम्पिटिसन चाहिँ गर्न गाह्रै भएको हो। तर अहिले चाहिँ म यति खुसी छु, जसले डाबर र पतञ्जलि मह लगेर सेवन गरेको छ त्यो मान्छेलाई एकचोटि रिक्वेस्ट गरेर 87 हनी मात्रै दिन सकियो भने अब दोबारा हामीले प्रचार गर्नु परेन के सर।
अर्थात् गुणस्तरले उसलाई लोभ्याउँछ।
लोभ्याउँछ भनेपछि अब उहाँहरूले चाहिँ त्यसो भनिदिँदाखेरि चाहिँ म खुसी भएँ। अब पतञ्जलिकै चाहिँ हजुरको पसलमा हाम्रो मह बिक्री भइरहेछ। अब उहाँ नै भन्नुहुन्छ होइन 87ले चाहिँ के गरेको छ, 87को मह चाहिँ खोज्ने, पतञ्जलिको चाहिँ मह एकदमै कम जान थाल्यो भनेर अस्ति गुनासो पनि गर्दै हुनुहुन्थ्यो। अब त्यसले गर्दाखेरि हामीलाई चाहिँ खुसी लागेको छ कि शुद्ध चिज हामीले समय चाहिँ अलिकति पर्खिन गाह्रो भयो, हामीलाई समय पर्खिन चाहिँ गाह्रो भयो, तर अहिले चाहिँ अत्याधिक खुसी छु। र यो यत्तिकै निरन्तरता दिनलाई हामीले चाहिँ अहिले एउटा समिति गठन गरेका छौँ, जसको मह काट्ने बेलामा, मेरो मह काट्ने बेलामा समिति जान्छ, सिल गरेको छ कि छैन मह, बाल्टी कस्तो बाल्टीमा छ, छान्ने झुल कस्तो छ, त्यो सबैको परीक्षण गरेर चाहिँ मह काटिन्छ,
अनि मात्रै मह काटिन्छ भनौँ।
हजुर झार्न सुरु गरिन्छ। अब अरूको हुँदा म जान्छु, त्यसो गरेर एउटा कमिटी बनाएको छ। त्यो कमिटीले चाहिँ गुणस्तरीय र शुद्धताको चाहिँ एकदमै निर्कुल गरेर ल्याउँछ।
अर्थात् 87 महको गुणस्तर र शुद्धतामा तपाईँले दिलाउनु पर्ने विश्वास यही हो।
एकदम एकदम। अहिले हामीले चाहिँ अब हामीलाई कस्तो भयो भने सर, अब बर्खाभरि हामीले नखुवाई हुँदैन मौरीलाई। अब अहिले त हामीसँग मह मिसाएर पानी मिसाएर खुवाउँछौँ, तर थोरै हुनेले त त्यो सम्भव हुँदैन, चिनी नै खुवाउनु पर्ने हुन्छ। तर के छ भन्यो भने मान्छेले चिनी खुवाएर मह बन्छ, चिनीको मह बेच्छन् भन्ने छ, तर चिनीको मह कहिले हुँदैन। 5 केजी चिनी खुवायो भने पनि एक पाउ मह हुँदैन। तर त्यो उही थारो गाई पाले जस्तै मौरी त बचाउनै पर्यो, मौरी बचाउनलाई खुवाउने हो। अनि अहिले हामीले के गर्न थाल्यौँ भने अब कतै कदाचित त्यसको तुस कहीँ रहन्छ कि पहिलोचोटि मह काटेर चाहिँ यसलाई चेक गराउनुपर्छ भनेर खाद्य तथा गुण नियन्त्रण विभाग र नास्टमा हामी पहिलो चरणको मह चाहिँ लान्छौँ। त्यसलाई बिक्रीमा ल्याउन चाहिँ जबसम्म त्यसको रिपोर्ट हामीसँग आइपुग्दैन तबसम्म बिक्रीमा ल्याउँदैनौँ। भनेपछि हामीले शुद्धताको लागि त हामी एकदम 100% ग्यारेन्टी दिन्छौँ कि यसको लागि चाहिँ दुई मत छैन।
अर्थात् सरकारी निकायले नै त्यसलाई प्रमाणीकरण गरिदिइसकेको हुन्छ।
हजुर, गरिदिइसकेको छ।
त्यसो भए अब तपाईँहरू मह उत्पादनका क्षेत्रमा निकै अगाडि बढ्नु भएको छ।
हजुर
तपाईँको संस्था र सहारा नेपाल मिलेर प्रदेश स्तरीय एउटा मह प्रशोधन तथा खरिद बिक्री उद्योग स्थापना गर्ने कुरा बेला बेलामा चर्चामा आउँछ, कहाँ पुग्यो?
हजुर हजुर। यो सुरु चाहिँ हामीले गरिसकेका छौँ सर। अब हामीले सहारा नेपाल यो के भयो भने अब हामी महिलाहरूको सहकारी पुँजी एकैचोटि धेरै धेरै पुँजी लाउन पनि गाह्रो, अब सबैको गार्जन एउटै मनस्थिति एउटै दृष्टिकोणले हेर्ने कोही पनि छैन।
हुँदैन।
त्यसले गर्दाखेरि हामीलाई संस्थामा अब जस्तै 20,000 टनसम्म मह आउँदासम्म हामीलाई त्यति असहज परिस्थिति भएन, तर 60 टन मह आउँदाखेरि चाहिँ हामी एकचोटि डरायौँ पनि है। अब त्यस कसो गर्ने, अब किसानलाई पेमेन्ट त गर्नै पर्छ, उनीहरूको पनि एउटा रोजगार पनि हो र उनीहरूको अब आधार हो।
कसो गर्ने? जीवन निर्वाहको आधार हो भनौँ न।
त्यसले गर्दाखेरि अब कसरी गर्ने भन्दाखेरि अब धेरै पहिलादेखि महेन्द्र सरसँग चाहिँ यो कुरामा धेरै छलफल भयो। अनि सरसँग कुरा राखिसकेपछि ल यसरी गरौँ न त भन्नुभयो। अब हामीले त्यो कुनै हाम्रो यतिको स्तर पनि हेरेनौँ होइन, यो स्तर हेरेनौँ, नत्र भए यहाँसम्म पुगेको संस्था कसैले त्यसै चाहिँ हामी गरौँ भनेर जाँदैन थियो होला, तर त्यो संस्था नै हामीलाई बनाउने हो,
सहारा नेपालकै बेसमा तपाईँहरू हुर्किनु भएको भनौँ न।
हामी बनेका हौँ, हुर्केका हौँ र हामीले एउटा बाउको संज्ञा दिएको छ सहारा नेपाललाई भनेर हामी त्यहीँ गयौँ। त्यहाँ गएर हामीले भनिसक्दा अब चलेको संस्था हो, सरले पनि सहजसँगले स्वीकार्नुभयो र विगत 2075 को मङ्सिर 1 गतेदेखि हामीले यसलाई सञ्चालनमा ल्याएका छौँ।
बजारीकरणको लागि यहाँले सहारा नेपालसँग सहकार्य नै गर्नुभयो, 1 करोडको चाहिँ एउटा फन्ड क्रिएट गरेर उद्योगै स्थापना गर्नु।
हजुर
तर उत्पादनका लागि चाहिँ के छ त तयारी, के गर्नु छ? कि अहिले यही 300 जनाले व्यावसायिक बनेर उत्पादन गरेको 60 टनले पर्याप्त हुन्छ कि उत्पादनका लागि के के छन् त योजना?
हजुर। उत्पादन चाहिँ अहिले के छ भने सर, संस्था आफूले श्री 87 महिला मौरी पालन सहकारी संस्थाले वार्षिक रूपमा दुईपल्ट निःशुल्क ट्रेनिङ गर्छ। मौरीको ट्रेनर हामी आफै निःशुल्क खटेर गर्छौँ र वार्षिक रूपमा 60 जना मौरी किसान उत्पादन गर्छौँ र उहाँहरूलाई जुन लगानी संस्थाले गर्छ, संस्थाले गरेर मौरी खरिद गराउँछ र उहाँहरूले चाहिँ आफू व्यावसायिक बन्नुहुन्छ र मह त्यहाँ दिनुहुन्छ।
ए
र
अर्थात् हरेक वर्ष 60 जना नयाँ किसान थप्ने योजना हो, थप्दै हुनुहुन्छ।
नयाँ किसान हो थप्दैछौँ। त्यसले गर्दाखेरि अब अहिले यो आफ्नो संस्था मात्रै होइन, मैले झापाका त धेरै ताप्लेजुङ, तेह्रथुम, यो इलाम र यो बनियानी साइड, तल बालुबाडी साइड, यता सुरुङ्गा धेरैतिर ट्रेनिङ गराइसकेको छु र मैले आफूले भन्ने पनि गरेको छु, तपाईँहरूले महको बजारको लागि चिन्ता नगर्नुहोस् भनेर भनेको छु।
इलाम। अन्त्यमा देवी दिदी, तपाईँ त नेपाल मौरी पालक महासङ्घको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर
तपाईँले अहिले 87 मौरी पालन, महिला मौरी पालनको बारेमा यति लामो गफ गर्नुभयो। अब देशभरिका मौरी पालक किसानले भोग्नु परिरहेको यो चरणको समस्यालाई कसरी हेर्नु भएको छ, कसरी निराकरण गर्ने मनस्थिति बनाउनु भएको छ?
हजुर। यो चाहिँ के छ भने नि सर, जबसम्म सरकार पक्ष कृषि क्षेत्रमा त्यो पनि मौरीमा पोजिटिभ हुँदैन तबसम्म यो समस्या निरन्तर यत्तिकै हो। के छ भने अहिले भाषणमा चाहिँ के छ भने कृषिमा यति लगानी छ, यति अनुदान छ भनेको छ, तर पहिलो फेसमा केमा गर्ने भन्ने कुरा नै थाहा छैन के सर। परागसेचन अनिवार्य हो। जब मौरी रहँदैन नि सर, मौरी जबसम्म प्राकृतिक रूपमा मौरी रहँदैन तबसम्म मान्छेको आयु 12 वर्ष, त्यहाँभन्दा बाँच्न सक्ने अवस्था रहँदैन। उसले परागसेचन गरेको छ, बाली नाली उत्पादन गरिदिएको छ, हरेक गरेको छ। त्यसैले गर्दाखेरि अब मौरी कति सजिलो भाषणमा मौरीको गोला जस्तो हुनुपर्छ, मौरी जस्तो हुनुपर्छ भनेर चाहिँ भनेको छ, तर मौरी के हो भनेर चिनेको छैन के सर, चिनेकै छैनौँ।
अर्थात् हामीले मौरी चिनेकै छैनौँ।
अब यसले गर्दाखेरि के हुन्छ भने जबसम्म परागसेचन सम्बन्धी चेतनामूलक काम हुँदैनन्, अहिले अब यो बिर्तामोड नगरपालिकाले हजुरको चाहिँ कति बिघामा चाहिँ यो कार्यक्रम पनि सञ्चालन गरेको छ र परागसेचन सम्बन्धी धेरै कार्यक्रम बिर्तामोड नगरपालिकाले गरेको छ। अब मैले पटक पटक हाम्रो नगरपालिकामा पनि भनेको छु, अस्ति भर्खरै मन्त्रालय गएर यो नीति तपाईँहरूले बनाइदिनु पर्यो, किनभने मन्त्रालय हो हाम्रो यो प्रदेश नम्बर 1 को स्थानीय स्तरमा चाहिँ परागसेचन सम्बन्धीको चेतनामूलक कार्यक्रम चाहिँ सबैतिर गराइदिनु पर्यो भनेर माग पनि राखेको छु मैले। अब यसले गर्दा के हुन्छ भने परागसेचन भन्ने बित्तिकै यो धेरै कुरामा जोडिन्छ के सर, मौरी मात्रै कुरा होइन। अब हामी कृषि उत्पादनको हो स्वास्थ्य, अब मान्छेलाई स्वास्थ्य त रहन, मलाई स्वास्थ्य रहन मन छैन र सर, मलाई छिट्टै मर्न त रोगी भएर मर्न मन छैन नि, तर मैले स्वास्थ्य रहनलाई चाहिँ के गर्नु पर्यो भन्दा त बाली नाली अर्ग्यानिक उत्पादन गर्नु पर्यो, परागसेचन गराउनु पर्यो, चेतनामूलक कार्यक्रमहरू गर्नु पर्यो र न हुन्छ।
कृषि उत्पादनको कुरादेखि लिएर मानव जीवनका आधारसम्म, बाँच्ने आधारसम्म
अब मैले गएर गाउँमा भन्ने हो भने यो त मौरी पालक किसान हो, यसले आफ्नो फाइदाको लागि बोलिरहेछ भन्छन् के। अब यो कहाँबाट जाने भन्दा त सरकार पक्षबाट स्थानीय स्तरबाट जानु पर्यो, स्थानीय स्तरबाट चाहिँ हरेक चेतनामूलक कार्यक्रम गर्नु पर्यो होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो चरण सम्बन्धी जबसम्म मैले भने नि, जबसम्म सरकार पोजिटिभ हुँदैन मौरी सम्बन्धी र परागसेचन सम्बन्धीको कार्यक्रम नीति निर्धारण हुँदैन तबसम्म यो समस्या यत्तिकै हो।
यहाँले पहल चाहिँ गर्दै हुनुहुन्छ व्यक्तिगत रूपमा, संस्थागत रूपमा।
हामी एकदमै गरिरहेछौँ। संस्था नेपाल मौरी पालक केन्द्रीय सहकारी सङ्घ, नेपाल मौरी पालक महासङ्घ सबै लागेका छौँ र मैले जहाँ जाँदा पनि मिडियामा पनि यही बोलेको छु। अब के भने अस्ति मन्त्रालय गएर पनि मैले यही अनुरोध गरेँ हात जोडेर, तपाईँहरूले यो कार्यक्रम बनाइदिनु पर्यो, यो मेरो म देवी दाहाल मौरी किसानको लागि होइन, आम नेपाली स्वास्थ्य रहनु पर्यो, यति हो मेरो माग। अरू केही नबुझिदिनु होला, मौरी नबुझिदिनु होला, मानिसको जीवन स्वास्थ्य रहिदिनु होला, यति भने मैले होइन। त्यसो गरिसकेपछि के हुन्छ भने अर्ग्यानिक उत्पादन गरिसकेपछि रासायनिक मल विषादीको एकदमै न्यून हुन्छ। त्यसले गर्दा अहिले अब हेर्नु न अधिकांश मान्छेलाई चाहिँ क्यान्सर सम्बन्धीको कस्तो भयानक रोग छ। अब जब मान्छे बितिसक्छ अनि मात्रै त्यसको चेतना खुलेको छ। त्यसले गर्दाखेरि यो चाहिँ सरकारले नै पोलिसी बनाइदियो भनेदेखि हामीलाई काम गर्न पनि सजिलो हुन्छ र फिल्डमा जाँदाखेरि भन्न पनि सजिलो हुन्छ भन्ने चाहन्छु।
अन्त्यमा तपाईँ मौरी पालक किसान, सहकारी कर्मी, सम्पूर्ण एउटा व्यक्ति देवी दाहाल, आम सहकारी कर्मीलाई के सन्देश दिनुहुन्छ अन्त्यमा?
हजुर हजुर हजुर।
सूर्योदय टेलिभिजन मार्फत, साझा सहकारी मञ्च मार्फत के सन्देश दिएर बिदा हुन्छौँ हामी?
म चाहिँ के सन्देश दिनुपर्छ भने हामी सहकारीको एउटा नेता होइन, कामदार बन्नुपर्छ र आफू मात्रै कामदार हुने होइन, आम आफूसँग रहेका अधिकांश आफ्ना छिमेकीलेदेखि लिएर एउटा सानोदेखि लिएर धेरै माथिकासम्मलाई एउटा कामको बाँडफाँड गरेर काम गर्नुपर्छ र आफै स्वरोजगार हुने एउटा प्रावधान अपनाउनुपर्छ र सबैलाई स्वरोजगार बनाएर हिँड्यौँ भने हामी सहकारी अभियानमा पनि सफल हुन्छौँ। र म अधिकांश साथीहरूलाई यही भन्न चाहन्छु, कोही हामी गरिब छौँ भनेर गरिबको पना लुकाएर बस्यौँ भने कहिले पनि हामी लाग्दैनौँ, कहीँ पनि जान सक्दैनौँ। त्यसले गर्दा हामी रोजगार सिर्जना गर्दैछौँ, गरौँ। म जहाँ पुगेर पनि सपोर्ट गर्न सक्छु। मैले अहिले यो हेटौँडादेखि माथि चाहिँ हजुरको यो के मकवानपुर कि के भन्ने ठाउँ रहेछ त्यहाँ होइन, त्यहाँसम्म गएर ट्रेनिङ दिएर अहिले भर्खरै हिजो अस्तिको दिन आउनुभएको थियो साथीहरू। अब उहाँसम्म गएर उहाँको मौरीसँग सम्बन्धित उहाँलाई अर्को साथीलाई जिम्मा दिएर मैले आएँ होइन। मलाई बोलाएको ठाउँमा म जहाँ पनि पुग्छु। रोजगार चाहिँ हुन पर्यो, काम चाहिँ गर्नु पर्यो। फेरि म काम नगर्ने मान्छे र घमण्डी मान्छे चाहिँ म फेरि मन पर्दैन सर।
हस्।
दर्शकवृन्द, सहकारी क्षेत्रका यिनी विविध पक्षहरूबारे चर्चा गर्दा गर्दै कार्यक्रमका लागि निर्धारित समय सकिने लागेको छ। कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजनसँगै www.sajhamanch.com र युट्युबमा तपाईँले विश्वभरबाट हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे तपाईँका गहनतम सुझावको हामी सदैव अपेक्षा राख्दछौँ। हवस् त, यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम साझा सहकारी मञ्चको सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।